A single sheet of paper can't decide your future. यस्तो यस्तो फ्रेजहरू धेरै छ जसले स्टुडेन्टलाई मिसगाइड गरेको पाइन्छ। अस्ति एकजना स्टुडेन्टको एनजी लाग्दा के भन्छ, ए sir single sheet of paper can't decide my future. अब यो फ्रेजहरू त्यसको लागि हो जसले कुनै कारणवश बाई चान्स एक्जाम कसैको बिग्रेको छ भने त्यसको लागि हो कि अब एउटा सिटले तिम्रो लाइफ इन्ड हुँदैन। धेरैजना कस्तो हुन्छ, एउटा सपोज एक्जाम बिग्रियो, एक्जाम बिग्रिने बित्तिकै अब त्यो झुन्डिने यो त्यो गर्नेको लागि चाहिँ भनेको single sheet of paper can't decide your future. एउटा एक्जाम बाई चान्स बिग्रि नै हाल्यो भने पनि अब चाहिँ मोटिभेट भएर अलिकति मेहनत गरेर अर्को एक्जाम राम्रोसँग दिने भन्न खोजेको। म तपाईँहरूलाई एउटा सानो स्टोरीबाट सम्झाउँछु। एउटा के थियो, राजाले पाँचवटा बाँदरहरू राखेको थियो एउटा घरमा। हामीले जस्तो पुरानो फ्रेजहरू पढ्छौँ सुन्छौँ नि, धेरै बुढो मान्छेहरूले आएर भन्छ यस्तो त्यस्तो, सबै फ्रेजहरू राइट हुँदैन र त्यसको प्रमाण हामी यो स्टोरीबाट पाउँछौँ। राम्रोसँग स्टोरी सुन्नुहोस्। एउटा राजाले पाँचवटा बाँदरलाई एउटा घरमा बन्द गरेर सिँढी लगाइदिएको थियो, सिँढीको माथि केला राखिदिएको थियो। अनि बाँदरहरू एकछिन घरमा बस्यो, अनि एकछिनपछि एउटाको आँखा केलामा पुग्यो। त्यो सिँढीमा चढ्दै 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 केलानिर पुग्नुभन्दा अगाडि नै त्यहाँ पानी पर्न थाल्यो, चिसो पानी, पुरै चिसो मौसम, त्यहाँ चिसो पानी। अनि यो चारवटा बाँदरको जिउमाथि पानी पर्ने बित्तिकै यिनीहरू कुद्दै कुद्दै गयो, त्यो बाँदरलाई पक्रेर ल्याएर पिट्न थाल्यो, अब माथि नचढ्नु भन्ने टाइपले। अनि फेरि एकछिनपछि भोक लाग्यो, फेरि अर्को पनि चढ्न खोज्छ, चढ्न खोज्ने फेरि बिर्सियो पिटेको यताउता होइन, चढ्न खोज्ने बित्तिकै के भयो भन्दाखेरि फेरि पानी पर्न थाल्यो, फेरि बाँकी जुन चारवटा थियो त्यसले गएर त्यसलाई पिट्न थाल्यो। यस्तै हुँदै हुँदै के भयो भन्दाखेरि राजाले एउटा बाँदर टिपेर अर्को ठाउँ राख्नुभयो अनि नयाँ बाँदर त्यहाँ ल्याउनु भयो। अब त्यो नयाँ बाँदर के भयो, फेरि चढ्न खोज्दा उसलाई के थाहा नि पानी पर्छ के हुन्छ हुँदैन, चढ्न खोज्दा यिनीहरू चारटाले मिलेर फेरि त्यसलाई पिटो। गर्दै गर्दै बाँदर राजाले के गर्यो, पुरानो बाँदरहरूलाई रिप्लेस गरे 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 गर्यो। अनि त्यसपछि जो नयाँ बाँदरहरू आएको थियो पाँचवटा, अब पाँचवटै रिप्लेस भइसक्यो है, पाँचवटा नयाँ आएको छ भने त्यतिमध्ये एउटालाई फेरि अर्को रिप्लेस गर्दा जुन सबभन्दा न्यू छ त्यसले केला हेर्ने बित्तिकै त माथि चढ्छ, त्यो माथि चढ्न खोज्दा यो चारवटा जान्थ्यो त्यसलाई समातेर ल्याएर पिट्थ्यो। गर्दै गर्दै उसले 50 100 200वटा बाँदर रिप्लेस गरिसकेको थियो। अब के भयो भन्दाखेरि अब पानी पर्ने सिस्टम खतम भइसक्यो, मतलब पहिला स्टार्टिङमा पानी पर्थ्यो, अहिले चाहिँ सिँढीमा चढ्दा पनि पानी पर्दैन। तर जब कोही बाँदर नयाँ बाँदर माथि चढ्न खोज्थ्यो यिनीहरूले गएर त्यसलाई पिटिदिन्थ्यो, फेरि रिप्लेस हुन्थ्यो। अनि पछि अब के भयो भन्दाखेरि स्टार्टिङमा त माथि चढ्दा पानी पर्दै थियो, अहिले पानीको सिस्टम गइसक्यो, तर खाना राखेको छ। अब के हुँदैछ, यो पाँचवटा जुन बाँदर छ यो पाँचवटा बाँदरलाई थाहा नै छैन त्यो चढ्दाखेरि किन हामी पिट्दैछौँ भनेर। यस्तै हाम्रो लाइफमा पनि भएको छ। कुनै पुरानो टाइममा त्यतिखेर त कार बसहरू यताउता थिएन त, कुनै यस्तो फ्रेजहरू बनिरहेको हुन्थ्यो, जस्तै कुनै कुनै कुराहरू गाईले दुध दिन्छ अरू टाइपको भन्छ नि, गाईले दुध दिन्छ, गाईले दुध दिँदैन, हामीले गाईबाट दुध निकाल्नुपर्छ। गाईले दुध दिने पहिलाको जमानामा त गाईले दुध दिन्थ्यो, अहिले गाईलाई खुवाउनुपर्छ, राम्रोसँग स्याहार सुसार गर्नुपर्छ अनि मात्रै दुध दिन्छ। पहिला के थियो, जङ्गल थियो, दुईवटा घर थियो, जतासुकै गाई चरोस् न आफ्नै खेत हो सब भन्ने हुन्थ्यो। अहिले तपाईँले गाईलाई प्रोपर आहार सब कुरा दिएर, मतलब समय सँगसँगै जुन कुरा पहिला बोलिएको थियो त्यो कुराहरू चेन्ज हुँदैछ। तर हाम्रो मेन्टालिटी के छ अहिले, हामी त्यही बोलेको कुरा आफूलाई कम्फर्टको लागि है, मलाई जुन कुराले सजिलो हुन्छ त्यो फ्रेज हामीले ल्याएर चिप्काइदिन्छौँ र त्यही फ्रेजबाट आफूलाई मोटिभेट गर्दै हुन्छौँ। त्यो मोटिभेसन होइन, त्यसले आफूले आफूलाई कभर गर्न खोजेको मात्रै हो। सो म स्टुडेन्टहरूलाई के भन्न चाहन्छु, मेनली जो पनि पढ्ने स्टुडेन्ट छ यताउता, यदि तपाईँलाई केही राम्रो गर्नु छ भने तपाईँले सङ्घर्ष मेहनत गर्नु नै पर्छ अनि मात्रै सफल हुनुहुन्छ, नत्र त्यही बाँदरहरू जस्तो बाँदरले केही गर्दा चारटाले मिलेर त्यसलाई पिट्छ नि, हो त्यस्तै हामीलाई पनि भएको छ। समाजको मान्छेहरूले यो गर्नु नराम्रो हो, किन नराम्रो हो त्यो कसैलाई पनि थाहा छैन। त्यही नयाँ जुन बाँदरहरू थियो त्यसलाई थाहा थिएन नि सुरुको बाँदरले किन त्यसलाई पिट्दै थियो, सुरुमा त पानी पर्दै थियो अनि पिटिरहेको थियो। सो त्यही भएर कुनै पनि फ्रेज छ केही छ, तपाईँले आफ्नो लाइफमा केही राम्रो गर्नु छ भने तपाईँले राम्रो सङ्घर्ष गर्नु नै पर्छ। यो होइन कि सबै जति पुरानो टाइममा भनेको सबै कुराहरू छ सबै कुराहरू सही नै छ भन्ने पनि होइन, र जति कुरा भनिएको छ त्यो सब कुराले हामीलाई सही बाटोतिर पुगाउँछ पनि भन्ने होइन। भन्छ नि दिल्ली बहुत दूर है, अहिले त दिल्ली दूरै छैन। किन? किनभने पहिलाको जमानामा मान्छेलाई केही काम पऱ्यो भने दिल्ली जाँदा बैलगाडीमा जान्थ्यो त 2 महिना लाग्थ्यो, त्यतिखेर दूर थियो। अहिले प्लेनमा तपाईँ एक दिनभित्र पुगिहाल्नुहुन्छ। सो जुन पनि कुराहरू छ जे पनि छ, यदि तपाईँलाई त्यसले कम्फर्ट पुगाउँदैछ, तपाईँलाई इजी बनाउँदैछ भने त्यो कुराले तपाईँलाई सक्सेसफुल बनाउँछ भन्ने पनि सही हुँदैन। यति भन्दै आजको भिडियो यहीँ म समाप्त गर्छु। तपाईँहरू यो हाम्रो शिक्षा च्यानललाई, हाम्रो आशिष सरको च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई जतिसम्म हुनसक्छ सेयर गर्नुहोस्। धन्यवाद।